ओइ बाजीराव सिंह, के हो भाइ? तैँले त मेरो मान्छेहरूलाई भित्र हालिस् त। साला उता जयकान्त छ, यता तँ। त्यसैले यो समस्यालाई कुल बनाउन म यहाँ आएको। अनि भन्।
अरे बाफ रे, कुर्सीमा बस्यो भने एकछिनपछि कुर्सीलाई लात हानेर भन्ने छ, जबसम्म मैले बस भन्दैन तबसम्म उठेर बस्ने। यो पुलिस स्टेसन हो, तेरो बाउको घर होइन।
के हो पार्टी, सही भने होइन मैले? ल एक कप चिया मगाऊ। ल हातमा। के हो सिंह, मेरो मान्छेलाई छोडिदेऊ।
एफआइआर बनिसक्यो।
च्यातिदे त्यसलाई।
सरकारी रेकर्ड हो, च्यात्नु गैर कानुनी हो।
च्यातिदे। त्यस्ता चार बुक छापेर निकालेर दिउँला। च्यातिदे। धेरै नसोच, साँच्चीकै भन्दैछु म। स्याबास। त्यही त तँलाई सम्झाइरहेको थिएँ सिंह, त्यत्तिकै बेकारको झन्झट।
एफआइआर किन एफआइआर किन च्यातिस्?
अरे? अरे मैले
एफआइआर किन च्यातिस्?
सिंघम, तँलाई थाहा छ म को हुँ? जयकान्त को हो?
अँ भन्, को होस् त? को होस् त?
सर चिया।
तँलाई थाहा छ यो को हो? यो बच्चा मेहनत र इमान्दारीको साथ चिया बेच्छ र पैसा कमाउँछ। त को होस्? भ्रष्टाचारबाट निस्केको नालीको किरा। तेरो के औकात छ? भन्न। मुला अब म देखाउँछु मेरो हैसियत। यसले कदमको गाडीमा पैसा राखेको थियो होइन? अब यसको गाडीमा रक्सीको ग्यालिङ राखिदिने हो। लागु औषधको केस बनाऊ, मिडियालाई बोलाऊ।
हे सिंघम, के भइरहेछ यहाँ? पागल भएको क्या हो? फोक्कटको केस लगाई कुटपिटको चार्ज गरेर त्यसपछि आफैले एफआइआर फाटेर बिचरा शिवनायकलाई भित्र थुनिस्। यो तेरो बाउको राज्य हो?
सर, हाम्रै अगाडि शिवनायकले एफआइआर च्यातेको।
अरे
हो सर, हामीले देख्या हो।
हो सर, मैले पनि देखेको। अँ, तिमीहरू आफूले आफूलाई भलाद्मी ठान्छौ। ठिक छ, शिवनायकले एफआइआर च्यात्यो, तैपनि म भन्दैछु उसलाई छोडिदेऊ अहिले तुरुन्तै।
अहिले तपाईँले जे भन्नुभयो त्यो कुरा लिखितमा दिनुहोला, पछि सोच विचार गरौँला।
तँलाई थाहा छ कोसँग कुरा गर्दैछस्? म तेरो सिनियर हो।
अरे चुप! थाहा छ कोसँग कुरा गर्दैछु भनेर? त्यो अफिसरसँग जो अपराधी समातिनुभन्दा अगाडि छुटाउन आउँछ। हाम्रो कर्तव्य भनेको अपराधीलाई समात्ने हो। त्यसको लागि पावर र पोस्टको कुनै जरुरत छैन, हिम्मतको आवश्यक पर्छ, हिम्मतको।
त यो एरियाको डिएसपीसँग कुरो गर, डिएसपीसँग।
अनि तपाईँ बाजीराव सिंघमसँग, जो सत्यसँग सत्य र गलत गर्नेसँग सही कुरा गर्ने हिम्मत, तागत र जरुरत राख्दछ। के म्याम्या? डिसमिस गर्नुहुन्छ, सस्पेन्ड गर्नुहुन्छ, गर्नुहोस्। तपाईँहरूले यो कुराले फरक पार्छ होला, तर मलाई यो कुराले केही फरक पार्दैन। गाउँ जान्छु, मेहनत गर्छु, आफ्नो आवश्यकताहरू पुरा गर्छु। मेरो आवश्यकता थोरै छ, त्यसैले मेरो गाउँ ठिक छ।
चुप लाग! सानो गाउँको साधारण मान्छे।
अरे गाउँ से सर, सरकारले हामी पुलिसहरूलाई एउटै खाले पोसाक दिएको छ, जहाँ चन्द्र र सूर्य अङ्कित चिन्ह काँधमा हुन्छ, तर मेरो यहाँ छ, छातीमा।
आफूभन्दा ठुलोसँग मुखमुखी लाग्छस्? ठुलोसँग?
होइन, म यस्तो जनताको सेवकसँग कुरो गर्दैछु जो जनताको होइन, एउटा गुन्डाको, जयकान्त सिक्रेटको नोकर हो।
मेरो अन्डरमा 10वटा स्टेसन पर्छ र तेरो पनि।
हो, मेरो अधीनमा यो एउटा मात्र पुलिस स्टेसन छ, जसमा जसले खुट्टा तान्न खोज्छ त्यसको म खुट्टा भाँचेर सडकमा भिख माग्ने बनाइदिन्छु। जा साला।